दर्शकहरू नमस्कार, न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, नेपाल संसारमै 8औं नम्बरमा पर्छ र त्यो गलत विषयमा कि एउटा सामाजिक अपराध जो आत्महत्या र संसारमै 8औं नम्बरमा पर्छ बढी आत्महत्या गर्ने मुलुकको सूचीमा, र नेपालमा दैनिक 13 जनाले आत्महत्या गर्ने नेपाल प्रहरीको पछिल्लो एक तथ्याङ्कले देखाउँछ। र आत्महत्याको विषय खास गरी एक नेपाली चलचित्र निर्देशक आलोक नेम्वाङले आत्महत्या गरिसकेपछि फेरि चर्चाको विषय बनेको छ र प्रहरी र अरू समाजका विभिन्न क्षेत्रले पनि अब आत्महत्यालाई एउटा गम्भीर विषयको रूपमा लिइसकेका छन्। किन हुन्छ आत्महत्या, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसका सङ्केतहरू के हुन् आत्महत्या गर्नु अगाडिका, यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर पुष्प प्रसाद शर्मा, उहाँ साइकेट्रिक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद विकास।
अहिले नेपालमा डरलाग्दो स्वरूपमा देखिएको छ आत्महत्या र खास गरी यो चाहिँ चलचित्र निर्देशक आलोक नेम्वाङको आत्महत्यासँगै फेरि एउटा बहसको विषय बनेको छ।
हो विकासजी, कुनै पनि सेलिब्रिटीले कुनै आत्महत्या गर्दाखेरि यसले मिडियामा पाउने चर्चाले गर्दाखेरि पनि यो विषय फेरि गम्भीर हुन्छ, केही समयको लागि फेरि सेलाएर जान्छ। तर तपाईँले अघि नै भनिसक्नुभयो, हाम्रो देश 8औंमा पर्छ, संसारभरिको देशमध्ये 8औंमा आत्महत्याको उसमा भनेपछि यो कति गम्भीर छ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। जस्तै नेपाल प्रहरीको तथ्याङ्क छ 13 जना भनेर दिनको, अब त्यो चाहिँ सायद रिपोर्टेड होला, सायद जति आत्महत्या रिपोर्ट हुन्छ सरदरमा 13 जना।
सरदरमा 13 जना पर्ने भयो।
अब जस्तै अनरिपोर्टेडहरू हुन्छ, जस्तै दुर्गम गाउँमा अथवा कति ठाउँमा पुलिसको एक्सेस पनि नहुन सक्छ, कतिपय आत्महत्या लुकाइन्छ पनि र विभिन्न कारणवश, कानुनी कारणले, जटिलताको कारणले गर्दाखेरि कतिपय आत्महत्या लुकाउँछन् पनि। त्यसैले विशेष गरेर
हाम्रो समाजमा पनि आत्महत्यालाई हेर्ने दृष्टिकोण नकारात्मक छ, त्यस कारणले पनि लुकाइएको हुन्छ यस्ता घटनाहरू।
हो, एक त समाजको सामाजिक दृष्टिकोण भयो, अर्को कुरा त्यसबाट हुन आउने अलिकता कानुनी जटिलता अथवा चाहिँ त्यसले गर्दाखेरि पनि हुन्छ। डेफिनेटली आत्महत्या गरिसकेपछि परिवारमा पर्न जाने एक किसिमको मानसिक प्रभाव र सामाजिक प्रभाव, मनोसामाजिक प्रभाव चाहिँ त्यो अति दुःखदायी, पीडादायी हुन्छ। त्यो आत्महत्या गर्ने त अब गरेर जान्छ, तर त्यो समाज, त्यो परिवारमा पर्ने पीडा चाहिँ त्यो अत्यन्त धेरै हुन्छ। त्यसैले पनि कतिपय आत्महत्या लुकाउनु पनि खोज्छन्, रिपोर्ट पनि हुँदैन होला सायद। त्यसैले 13 जना सरदर हो, तर त्योभन्दा बढी हुन्छ कि जस्तो मलाई लाग्छ। यदि
पक्कै पनि आर्थिक वर्ष 2069-70 मात्रै 3974 जनाले आत्महत्या गरेका रहेछन् र यो वर्ष आत्महत्या गर्नेको सङ्ख्यामा अझै वृद्धि भएको देखिन्छ र यो वर्ष नसकिँदै 4504 जना भन्दा बढीले आत्महत्या गरिसकेका छन्।
गरिसकेका छ।
डाक्टर साहब, यो क्षेत्रमा लामो समयदेखि संलग्न हुनुहुन्छ, यहाँसँग त विशेषज्ञता पनि छ। अब आत्महत्याका यस्ता केसहरूमा बढी जसो केस चाहिँ किन आत्महत्या गरेको देखिन्छ?
धेरैजसो त हेर्नुहोस्, आत्महत्या गरेका 60% जति मान्छे जसले गर्छ तिनीहरूलाई कुनै न कुनै किसिमबाट डिप्रेसन भन्ने रोगले सताएको हुन्छ र त्यसको उपचार पाइरहेको हुँदैनन्, गरिरहेको हुँदैनन् र उपचार गर्दा गर्दै पनि कतिले त आत्महत्या गर्छन्। त्यसैले धेरैजसो केस चाहिँ नि यो डिप्रेसन अथवा मानसिक समस्या, मानसिक रोग, मनोवैज्ञानिक समस्याहरूले गर्दाखेरि आत्महत्या गर्छन्। अब बाहिरबाट देखिँदा, सतही रूपमा देखिँदा आर्थिक समस्या देखिन सक्छ अथवा कुनै सामाजिक समस्या, कुनै रिलेसनसिपको प्रब्लम्सहरू देखिन सक्छ, अन्तर सम्बन्धमा चाहिँ नि समस्या आएको देखिन सक्छ। युवाहरूमा चाहिँ अझ बढी प्रेममा असफल भन्ने सकिन्छ, एसएलसी फेल भन्ने हुन्छ, अरू जाँचहरूमा फेल हुने, जिन्दगीमा असफलता हुने भन्ने यो सबै कुराहरू त छँदैछन्, यो सामाजिक कुराहरू हो। तर केही हदसम्म व्यक्तिमा पनि त्यसको चाहिँ नि त्यो कुरा चाहिँ निर्भर गर्छ। आत्महत्या गर्न सक्ने एउटा र गर्न सक्ने सम्भावना चाहिँ नि एउटा उसले पहिल्यैदेखि बोकेर ल्याएको हुन्छ र त्यस्तो व्यक्तिलाई कुनै किसिमको मानसिक असरहरू, अलि नेगेटिभ सोसियल फ्याक्टर्सहरू पऱ्यो भनेदेखि आत्महत्या गर्न सक्ने सम्भावना बढी हुन्छ।
हाम्रो देशमा हेर्ने हो भने गरिबले बढी आत्महत्या गर्छन् भनिन्छ, तर धनी अथवा सबै हिसाबले प्रसिद्ध अथवा धनको हिसाबले सबै हिसाबले सम्पन्न हुँदाखेरि पनि आत्महत्या गरेका केसहरू हामी आलोक नेम्वाङको केसलाई पनि हेर्न सक्छौँ। उनी प्रसिद्ध थिए समाजमा, आर्थिक रूपमा पनि सम्पन्न थिए, तर प्रेम एउटा कारण भनिएको छ प्रेम सम्बन्धमा उनको चाहिँ ब्रेकअप भइसकेपछि आत्महत्या गर्ने अवस्थामा पुगे भनेर प्रारम्भिक रूपमा प्रहरीले रिपोर्टिङ गरेको छ। धनी गरिब यसबाट कोही अछुत रहेनछ।
रहेन, धनी गरिब पनि रहेन, धनी देश गरिब देश पनि अछुत रहेन। यो कुनै हरेक तबका, समाजको हरेक तबकामा चाहिँ नि यो आत्महत्याको समस्या देखियो। एकदम सम्पन्न देशहरूमा सम्पन्न व्यक्तिहरू, अहिले हाम्रो एकजना निर्देशकले गर्नुभयो, त्योभन्दा सम्झिनुहुन्छ होला 3-4 महिना पहिला हाम्रो हलिउडको एकजना एक्टरले पनि आत्महत्या गर्नुभएको थियो। त्यसैले यो सिधा एउटै मात्र कारणसँग जोडिन सक्छ जस्तो मलाई लाग्दैन। या त गरिबी, या त चाहिँ नि अरू केही कुरामा सफल असफल। तर एउटा कुरा के छ भने सोसियल इन्डिकेटर्सहरू हुन्छ। हेर्नुहोस्, जस्तै कि हाम्रो देशमा यत्रो धेरै बढिरहेको छ अहिले, डेफिनेटली त्यो कुरा स्ट्याटिस्टिक्सले हाम्रो तथ्याङ्कले पनि देखाइरहेछ। त्यो हेर्नु र हाम्रो देशको अहिलेको सामाजिक अवस्था हेर्नुमा चाहिँ नि त्यो कता कता योसँग मिल्छ जस्तो लाग्छ। जस्तै कि हेर्नुहोस् त, माइग्रेसन कति छ, वैदेशिक रोजगारमा कति जान्छन्, त्यसले लिएर आउने मानसिक असर कस्तो छ, भित्रै देशभित्रको इन्टरनल माइग्रेसन भन्छन् कति धेरै छ, बसाइसराई त्यो भयो। त्यसपछि अरू सामाजिक विशृङ्खलताहरू, सामाजिक परिवर्तनहरू यति यति तीव्र, यति द्रुत रूपमा भइरहेछ कि यी सबै कुराहरूलाई समाजले धान्न सकिरहेको छैन। यो एउटा इन्डिकेटर हो आत्महत्या भनेको चाहिँ नि, कि सामाजिक परिवर्तनलाई जति द्रुत गतिमा भइरहेछ त्यो समाजले धान्न सकिरहेको छैन र त्यसबाट मानसिक रोगहरू बढी भइरहेछ, डिप्रेसन, अरू खालको मानसिक रोगहरू। र अर्को पनि कुरा के छ भने अलिकति सब्सटेन्स अब्युज, अलि यो लागु पदार्थको सेवन पनि यो कारणले गर्दाखेरि बढिरहेछ र त्यसले सबैले चाहिँ नि एक किसिमबाट भन्ने आत्महत्यातिरै लैजान्छ। त्यसैले यो सबै परिवर्तनलाई हेर्ने हो भनेदेखि आत्महत्या बढ्नुमा कारणहरू छन्।
आलोक नेम्बाङको आत्महत्याका न्युज आइरहँदाखेरि, फ्ल्यास हुँदाखेरि त्यही समयमा कालीमाटी, काठमाडौँको कालीमाटीमा अर्को एउटा आत्महत्याको घटना भएको थियो, जहाँ 14 वर्षीय एक बालिका जो एउटा बोर्डिङ स्कुलमा पढ्थिन् उनले आत्महत्या गरिन्। भनेको अहिले बालबालिकाहरू पनि आत्महत्या गर्ने सङ्ख्यामा जुन हामी तथ्याङ्क हेर्छौँ यसमा वृद्धि हुँदै गइरहेको छ रेकर्ड अनुसार। यो चाहिँ बालबालिकाहरू पनि आत्महत्यामा कसरी फस्दै गए?
बालबालिका भन्दा नि म यसलाई किशोर किशोरीहरू भन्छु।
किशोर किशोरी हामी देख्यौँ भने 8 वर्षदेखि नै आत्महत्या गरेका घटनाहरू देखिएको छ समाजमा।
किशोर किशोरीहरू 13, 14, 15 वर्षका छन्। अब 8 वर्षको अलिक कम होला भने अब 13, 14, 15, 16 भएपछि अलिक बढ्दै गएको देखिन्छ है। अब यो कारण चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, जब यो बालबालिकाहरू स्कुल जान्छन्, स्कुलमा पढ्न थाल्छन्, उनीहरूलाई यहाँ धेरै किसिमको प्रेसरहरू फिल गरिरहेको हुन्छ उनीहरू। एउटा चाहिँ हाम्रो एजुकेसन सिस्टम पनि अलिक कम्पिटेटिभनेस, अब फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने, एक नम्बरले चाहिँ नि तलमाथि गर्ने, अथवा चाहिँ नि धेरै किसिमको होमवर्कहरू धेरै लाद दिने, अझ पनिसमेन्ट्सहरू दिने। मैले यही मात्र कारण भनेको छैन है, मैले यो कारणहरू हुनसक्छ भनेर मैले भनेको छु। अब शारीरिक यातना एक किसिमको दिने, कुनै किसिमको यातनाहरू स्कुलमा पाउने बच्चाहरूले, त्योदेखि लिएर घरको वातावरणहरू, घरमा चाहिँ नि कस्तो किसिमको वातावरण छ, आर्थिक सामाजिक वातावरण कस्तो छ, बाबुआमाले कतिको बच्चाहरूलाई ध्यान दिएर हेर्छन्, कतिको प्रेसर गर्छन्। जस्तै कतिपय केसहरूमा मैले देखाएको छु बाबुआमाहरूले जति नम्बर लिएर आए पनि पुग्दैन भन्ने, अनि धेरै नम्बर लिएर आयो भन्ने प्रेसराइज गर्ने, उसलाई जित भन्ने, उसलाई गर भन्ने, एक किसिमबाट ऱ्याट रेस भन्छ नि, एउटा कम्पिटेटिभ, एउटा खालि जिन्दगी खालि कम्पिटिसनमा मात्रै बिताउने जस्तो त्यस्तो खालको स्थिति पनि देखिएको छ। हुन त केस बाई केस फरक हुनसक्छ, तर यो प्रेसरहरू किशोर किशोरीहरूलाई पर्ने यो प्रेसरहरू, अर्को कुरा चाहिँ नि भन्नुहुन्छ नि परिवर्तित समाजमा यो उपभोक्तावादी अलि बढी छ। जस्तै कि मोबाइल बोक्ने, अलिक ठुलो राम्रो राम्रो मोबाइल बोक्ने, राम्रो राम्रो चाहिँ नि लुगा लाउने, त्यसमा कम्पिटिसन, त्यसमा म कमजोर भएँ कि भन्ने सोच्ने पनि मैले कतिपय केसहरूमा देखाएको छु। म चाहिँ नि ऊभन्दा कमजोर छु, एकले अर्कालाई खालि कम्पेयर मात्र गर्ने र म कमजोर छु भन्ने सोच्ने। र यो बालबालिकाहरूमा, किशोर किशोरीहरूमा अलि बढी त्यो हुनसक्छ। र यी कारणहरूले गर्दाखेरि पनि समाजमा किशोर किशोरीहरू बालबालिकामा चाहिँ आत्महत्या बढेको हुनसक्छ।
पक्कै पनि जसरी अहिले सेलिब्रिटीहरूको आत्महत्याको न्युजहरू आइरहेको छ, यसले बालबालिकाले प्रत्यक्ष असर पारिरहेको हुनुपर्छ र उनीहरूको अहिले इन्टरनेटमा एक्सेस बढिरहेको छ बालबालिकाहरूमा र उनीहरूले सिको पनि गरिरहेका होलान्।
त्यो होला नि, किनभने रोल मोडल बना होला कतिले, होइन? ए त बालबालिका किशोर किशोरीहरूले त धेरै जसो रोल मोडल त यो नायक नायिका, सिङ्गर, गायक, खेलाडीहरू नै बनाउँछन् नि होइन।
खेलाडीहरू
अब झन् यिनी यो तब्काबाट चाहिँ आत्महत्या भयो भनेदेखि त त्यो त एक किसिमबाट असाध्यै नराम्रो किसिमको मेसेजहरू जान्छ कि बालबालिकाहरूलाई, र उनीहरूले पनि यसलाई आत्महत्यालाई एउटा कता कता सकारात्मक रूपमा लिनु हुनसक्छ। र त्यसैले यो त्यति राम्रो कुरा चाहिँ होइन समाजको लागि।
पक्कै पनि आफ्ना बालबालिकाहरूको मनोविज्ञान अथवा मनोदशा चाहिँ अभिभावकले बुझ्न नसक्दा उनीहरूमाथि के समस्या परिरहेको छ त्यो बुझ्न नसक्दाखेरि यस किसिमका घटनाहरू घट्न सक्छन्। यसतर्फ सचेत हुनुपर्छ अभिभावकहरू।
एकदम अभिभावक, शिक्षक, शिक्षिका, समाजका अगुवाहरू, राजनीतिज्ञ सबैजना सचेत हुनुपर्छ। अहिले
र कोही पनि अछुतो हुन सक्दैन यो समस्याबाट।
कोही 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 यसबाट कोही पनि अछुतो हुन सक्दैन।
एउटा तथ्याङ्क, अर्को तथ्याङ्क छ कि 2068-69 आर्थिक वर्षमा 3977 जनाले आत्महत्या गरेका रहेछन् र आत्महत्या धेरै घटना चाहिँ पूर्वाञ्चल र पश्चिमाञ्चल क्षेत्रमा भएका रहेछन्। यो भनेको भौगोलिक आधारमा पनि कम र धेरै देखिएको छ डाक्टर साहब।
अब हेर्नुहोस् विकासजी, यसमा म नि यो स्ट्याटिस्टिक्सलाई एकदम धेरै पाटोमा बाँडेर हेर्न चाहन्छु। सबभन्दा पहिला त म अहिले एकदम रेलेभेन्ट यससँग सम्बन्धित चाहिँ के छ भने हेर्न चाहन्छु कि पूर्वाञ्चल र मध्यमाञ्चलबाट बढी वैदेशिक रोजगारमा गएको छ, त्यो हामीले हेर्नुपर्ने कुरा छ। एक। दुई, यी आत्महत्या गर्नेहरूमध्येको जेन्डर प्रिभ्यालेन्स के छ, पुरुष छन् कि महिलाहरू बढी छन्, त्यो दुईटा अर्को कुराहरू छ। यसैले मलाई लाग्दैन कि यो एकदम ऱ्यान्डमली भौगोलिक कारणले गर्दाखेरि पूर्वाञ्चलमा अथवा पश्चिमाञ्चलमा ऱ्यान्डमली भयो भन्ने जस्तो लाग्दैन। त्यसैले हामीले यो स्ट्याटिस्टिक्स हामीलाई छ भने यो तथ्याङ्कलाई हामीले युज गरेर धेरै कुराहरू हामीले निकाल्न सक्छौँ। माइग्रेसन छ कि
भौगोलिक आधारमै कुरा गर्ने हो भने काठमाडौँमा दिनमा 4 जनाले आत्महत्या गर्दा रहेछन् सरदरमा।
हजुर होइन, काठमाडौँमा गर्छन्, काठमाडौँको पपुलेसन पनि त अलि धेरै छ नि त होइन। धेरै पपुलेसनमा 4जना पपुलेसन रेसियोबाट हेर्ने हो भनेदेखि त 4जना यदि नेसनल डाटालाई नेसनल उसलाई चाहिँ त्यसले एक्सप्लेन गर्छ, बुझ्नु भएन कि। तर जस्तै पूर्वाञ्चल र पश्चिमाञ्चलको डाटामा हेर्ने हो भने खालि हामीले नम्बर अफ सुइसाइड्स मात्र नहेरेर त्यहाँ अरू फ्याक्टर्सहरू, डेमोग्राफिक फ्याक्टर्सहरू, जेन्डरदेखि लिएर उसको सोसियो इकोनोमिक स्टेटसदेखि लिएर उसको अरू फ्याक्टरहरू, पारिवारिक, सामाजिक सबै चिजहरूलाई हामीले त्यसमा हेर्नुपर्छ र त्यसपछि मात्र हामी एउटा निर्कोलमा आउन सक्छौँ कि किन त्यहाँ बढी आत्महत्या छ भनेर।
र सुसाइड रिपोर्ट WHO को यो हेर्दाखेरि चाहिँ प्रतिवेदन अनुसार आत्महत्याको दरमा महिलाभन्दा पुरुष बढी देखिएको छ। भनिन्छ पुरुषमा बढी आत्मविश्वास हुन्छ हरेक कुरामा भनिन्छ हाम्रो समाजमा, तर आत्महत्या गरेमा चाहिँ पुरुषभन्दा धेरै
विकास चाहिँ हेर्नुहोस् है, त्यहाँ बढी पुरुष देखिया छन् है।
महिलाभन्दा बढी पुरुष देखिए।
पुरुषहरूलाई आत्महत्यामा नि बढ्ता आत्मविश्वास हुन्छ, बुझ्नुभयो।
ए
एउटा तथ्याङ्क म बताउँछु, महिलाहरू सरदरमा पुरुषभन्दा डबलले आत्महत्याको प्रयास गर्छन्, तर महिलाभन्दा पुरुषहरू चाहिँ नि स्ट्याटिस्टिक्समा आत्महत्या सफल हुन्छ। महिलाले पुरुषहरूले गर्ने आत्महत्या सफलमै टुङ्ग्याउँछन्, उनीहरूले गर्ने आत्महत्या चाहिँ नि भाइलेन्ट हुन्छ, जस्तै ह्याङ्गिङ अथवा चाहिँ नि ड्राउनिङ होइन, त्यो त्यस्तो हुन्छ र उनीहरू दृढ भएर आत्महत्या गर्छन्। जब महिलाहरूले गर्ने कतिपय आत्महत्याहरू चाहिँ अलिक जेस्चरहरू हुन्छ, सुइसाइडल जेस्चर भन्छन्। अब यो के कुरा चित्त बुझेको छैन भन्दाखेरि अब केही सहारा पाएन भने अनि केही सानतिनो थोरथोरै अलिअलि केही बिख खाएर अथवा केही गरेर आत्महत्या गरेर, त्यो एउटा के हो भने क्राई फर हेल्प भन्छन्। त्यो केही मलाई हेल्प गर, मलाई मप्रति ध्यान देऊ, मप्रति एटेन्सन पुगेन भन्ने खालको त्यो हो। आत्महत्या प्रयास गर्नेमा महिलाहरू डबलै हुन्छन्, डबलभन्दा बढी नै होलान् पुरुषहरूभन्दा, तर कम्प्लिटेड सुइसाइड, आत्महत्या गरेर आफ्नो जिन्दगी ज्यानै गुमाउनेमा चाहिँ पुरुषहरू बढी हुन्छन्।
यसरी जसले आत्महत्याको प्रयास गर्छन् तर उनीहरू भनौँ न सक्सेस हुँदैनन्, आत्महत्या गर्न उनीहरू सफल हुँदैनन्। यस्तो दर चाहिँ कति छ?
त्योमा एक्ज्याक्टली कति दर त म भन्न सक्दिनँ, तर कम्प्लिटेड आत्महत्याभन्दा सुइसाइडल जेस्चर मतलब आत्महत्याको प्रयास चाहिँ बढी छ।
एटेम्प्ट, यो एटेम्प्ट जब सुसाइडको एटेम्प्ट गर्छ नि मानिसहरूले, त्यसपछिको जीवन उनीहरूको कस्तो हुन्छ? भनिन्छ कि एकपटक एटेम्प्ट गरेको मान्छेले फेरि पनि सुसाइड एटेम्प्ट गर्ने खतरा धेरै हुन्छ।
त्यो त धेरै बढ्छ, धेरै कैयौँ गुणा बढी हुन्छ। एकचोटि एटेम्प्ट गरेपछि फेरि एटेम्प्ट गर्ने हुन्छ। त्यसैले एकचोटि एटेम्प्ट गरिसकेपछि परिवार, समाज, उसको नातागोता सबले एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि उसलाई मद्दतको जरुरत छ, मनोवैज्ञानिक साइकियाट्रिक हेल्प ट्रिटमेन्टको जरुरत छ र त्यसमा चनाखो हुनुपर्छ र ट्रिटमेन्टबाट चाहिँ नि कहिले पनि उसलाई छुटाउनु हुँदैन र उसको अरू कुराहरू पनि बुझ्दै जानुपर्छ, अरू जीवनका अरू यथार्थहरू के के छन् त्यो पनि हेर्नुपर्छ।
डाक्टर साहबले धेरै यस्ता केसहरू ह्यान्डल गर्नुभएको होला र अधिकांशमा जब सुसाइड हुन्छ त्यसपछि विवादहरू सुरु हुन्छ। हुन त यो प्रश्न प्रहरीसँग गर्नुपर्ने हो, त्यही पनि अनुभव यहाँसँग धेरै छ, त्यस कारणले भन्दैछु, सोध्दैछु कि मानिसहरू सुसाइड गरेको विश्वासै गर्न सक्दैन, उनीहरू त्यसलाई चाहिँ सुसाइड गरेको हो भनेर स्वीकार गराउन गाह्रो पर्छ होला होइन? तपाईँको केसमा ह्यान्डल गरेको केसमा त्यस्ता विवादहरू भएका छन्?
हेर्नुहोस्, कति फ्रेङ्क केसहरू हुन्छ जसमा चाहिँ नि सुइसाइडल नोट लेखेको हुन्छ। धेरै जसो केसमा आत्महत्या गर्नेले आफ्नै ह्यान्डराइटिङमा सुइसाइडल नोट लेखेको हुन्छ धेरै ठाउँमा। तर कतिपय ठाउँमा चाहिँ नि घरमा पहिल्यैदेखि विवाद अथवा परिवारमा अथवा समाजमा विवाद भइसकेका हुन्छ, त्यसमा त्यो व्यक्तिले सुइसाइडल नोट पनि लेखेको हुँदैन र अलि शङ्कास्पद ठाउँमा अथवा शङ्कास्पद किसिमबाट आत्महत्या गरेको छ भने त्यहाँ चाहिँ नि केही विवादहरू आएको देखिया छ। हुन त अब यो हाम्रो एरिया त होइन, तैपनि त्यो चाहिँ देखिया छ, विवाद चाहिँ देखिया छ।
त्यही पनि यो विवादलाई एउटा बहसमा आइसकेपछि कतिपय अवस्थामा जब सुसाइड हुन्छ त्यति बेला घुँडा टेकिएको छ भने उनीहरू जो पीडित हुन्छन् उनीहरूले चाहिँ यसलाई सुसाइड मान्न तयार हुँदैन। तर कतिपय घटनाहरू यस्ता देखिएका छन्, घुँडा टेकेको अथवा सहज तरिकाले पनि सुसाइड गरेको देखिन्छ। देख्दाखेरि सहज हुन्छ, सहज लाग्छ हामीलाई, यसमा असम्भव छ, यसरी सुसाइड गर्नु असम्भव छ भनेर भनिन्छ, तर त्यहाँ पनि वास्तविकतामा सुसाइड गरेकै पुष्टि भएका छन्। यस्ता घटनाहरू पनि छन् नि होइन?
छन्, किन नहुनु, घुँडा टेक्दैमा सुइसाइड गरेको हुँदै होइन भन्न सकिँदैन। सुइसाइड गर्न चाहने मान्छेले एकदम छोटो, एकदम प्रतिकूल अवस्थामा नि सुइसाइड गरे हुन्छ यदि ऊ दृढ छ भनेदेखि। घुँडा टेक्ने त के कुरा, कस्तो कस्तो एकदम प्रतिकूल अवस्थामा विभिन्न कुराहरू युज गरेर, विभिन्न मोडालिटिजहरू युज गरेर सुइसाइड गरेको हुन्छ। त्यसैले एउटा दुईवटा कुराले मात्रै यो सुइसाइड हो अथवा सुइसाइड होइन भनेर निर्क्योल गर्न सकिन्छ जस्तो लाग्दैन मलाई।
निकै सामान्य जस्तो देखिन्छ। यसरी पनि मान्छेले चाहिँ मर्न सक्छ र यसमा त डोरी लुच्छ, यदि झुन्डिएको छ भने डोरी लुच्छ, यसमा कसरी सुसाइड हुन सक्छ भनिन्छ। पुरै शरीर छाडिएको हुन्छ। यी यस किसिमका झन्झटहरूले प्रहरीलाई पनि सताइरहेको हुन्छ।
यो त फोरेन्सिक हुन्छ, यो फोरेन्सिक एक्सपर्टले यो बढी हेर्छ। त्यसमाथि पोस्टमर्टम रिपोर्टले त धेरै कुराहरू देखाउँछ। अहिले अब
पोस्टमर्टमले के केसम्म देखाउन सक्छ?
पोस्टमर्टम हेर्नुहोस्, पोस्टमर्टमको बारेमा मलाई एकदम पुरा ज्ञान मलाई छैन, तर मलाई लाग्छ अहिलेको युगमा, वैज्ञानिक युगमा पोस्टमर्टम रिपोर्टहरू चाहिँ नि एकदमै रिलायबल हुन्छ, धेरै कुराहरू देखाउँछ यसले। यो सिम्पल खालि साधारण यो हेरेर मुचुल्का उठाउने जस्तो भन्छ नि, त्यो मात्रै होइन, त्यसमा निकै वैज्ञानिकरण भइसकेको छ अहिले यो पोस्टमर्टम गर्ने तरिकाहरू र त्यसलाई रिपोर्ट निकाल्ने तरिकाहरू।
कतिपय विज्ञहरू यस्तो पनि भन्छन् कि मानिसमा कतिपय मानिसहरू जो सुसाइडको एटेम्प्ट गर्छन् अथवा सुसाइड गर्छन् उनीहरूमा चाहिँ पहिलेदेखि नै मानसिक रोग पनि देखिएको छ। अधिकांशमा मानसिक रोगको कारणले गर्दाखेरि पनि, तर मानिसले छुट्याउन सकिरहेका हुँदैन, उनीहरूको अभिभावक, आफन्त, परिवारजनले छुट्याउन सकिरहेको हुँदैनन्।
त्यो त अवश्य हो,
देख्दाखेरि सामान्य लाग्न सक्छ, तर ऊ मानसिक रोगबाट ग्रसित भएका घटनाहरू पनि देखिएका छन्।
छन्, किन नहुनु। उसले कसरी छुट्याउने भने पहिले हेर्नुहोस्, यो सुइसाइडमा एक्चुअली भन्यो भने यदि प्लान गरेर सुइसाइड गर्छ भने त्यो व्यक्तिले कुनै न कुनै हिसाबबाट परिवारलाई कम्युनिकेट गरे हुन्छ, उसले संवाद उसले गरे हुन्छ, म मर्दैछु, मलाई मर्न मन लाग्यो, म मर्छु होला भन्ने कुनै असामान्य उसको गतिविधिहरूमा असामान्यता पनि देखिराखेको हुन्छ।
कसरी छुट्याउने डाक्टर साहब यो?
उसमा उदासीपन बढिरहेको हुनसक्छ, ऊ एक्लै बस्ने हुनसक्छ, ऊ राति नसुत्ने, छटपट गर्ने, भोक वेट लुज गर्दै जाने, आफ्नो काममा त्यति इन्ट्रेस्ट दिन नसक्ने, कन्सन्ट्रेसन लुज भइरहेको हुन्छ, एकाग्रता भङ्ग भइरहेको हुनसक्छ, अलि झर्किने, रिसाउने, यी सबै यति धेरै सिम्टम्सहरू हुन सक्छन् कि र यतिसम्म कि कतिले त म आत्महत्या गर्छु कि भनेर त्यस्तो खालको आशय पनि व्यक्त गरेका हुन्छन् परिवारलाई। तर के भन्छन् भने या त अब गाली गरिदिने, किन तिमीले गर्नु पऱ्यो, तिमीलाई सबै कुरा पुगिहालेछ नि, किन आत्महत्या गर्नु पऱ्यो, नचाहिने कुरा गर्छौ तिमी भनेर चाहिँ मान्छेले यसरी कतिपय परिवारमा त्यो पनि देखिएको छ कि यसलाई सिरियसली नलिने, कि यसलाई रोगको रूपमा नलिने, यो गलत बेकारको सोचिरहेछ, यो यसलाई सबै चिज पुगिरहेछ तै पनि आत्महत्या गर्छु भनेपछि यो मान्छे ठिक छैन अथवा उसको सोचाइ गलत हो भन्ने यस्तो खालको सोच भइराखेको हुन्छ र त्यति धेरै चनाखो भइराखेको हुँदैनन्। तर वास्तवमा भन्ने हो भने धेरैजसो आत्महत्या गर्ने व्यक्तिहरू कुनै न कुनै रूपमा मानसिक रूपमा मानसिक रोगले सताइरहेको हुन्छन्, जुन कुरा चाहिँ नि परिवारले त्यति राम्रोसित या त बुझ्न चाहँदैन या बुझे पनि त्यसलाई एक्सेप्ट गर्दैन यो मानसिक रोग हो भनेर, र अनि यस्तो खालको दुर्घटना हुन जान्छ।
र एउटा रिपोर्टकै अनुसार नेपालमा 10% भन्दा ज्यादा मानिसहरू मानसिक रोगी छन् भन्ने रिपोर्ट, 20 अझै मैले सम्झाइमा गलत भएछ, र 20% भन्दा ज्यादा मानिसहरू चाहिँ मानसिक रोगबाट ग्रसित छन्, जस कारणले गर्दा आत्महत्याको दर वृद्धि हुनेमा सम्भावना बढी छ भनेर रिपोर्ट आएको छ भर्खरै।
20%। हजुर हजुर, एकदम सत्य कुरा हो त्यो। 20% भन्दा बढी छन्, कतिले त 25सम्म पनि, 25-30सम्म पनि भन्छन्। र आत्महत्या बढी हुनुमा त्यसको कारण त्यो एउटा मानसिक रोगको कारण पनि हो, र त्यसले पनि त्यही नै मुख्य कारणहरूमध्ये त त्यही नै हो कि मानसिक रोग नै हो मान्छेले आत्महत्या गर्नु कारण।
समग्रतामा 20 देखि 25% मानिसहरू, देशका मानिसहरू मानसिक रोगी छन्, तर उनीहरू आफैले आफैलाई पहिचान गर्न सकेका छैनन्। उनीहरूका आफन्त अथवा परिवारजनले त्यो रोग पहिचान गर्न सकेको छैन भने यो अवस्थामा के गर्न सकिन्छ कि एउटा म स्वस्थ महसुस गरिरहेको छु भने पनि मानसिक रोगको जाँच चाहिँ गर्नुपर्ने हो?
रोगको जाँच भन्दाखेरि पनि हेर्नुहोस् के छ भन्दाखेरि हाम्रो देशमा र यो विकासोन्मुख देशहरूमा स्वास्थ्य भन्नाले खालि शारीरिक स्वास्थ्यलाई मात्रै धेरै बढी महत्त्व दिइरहेको हुन्छ। यसै भन्नुहोस् न, इभन नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको बजेटको यदि तपाईँले हेर्नुभयो भन्दाखेरि मानसिक स्वास्थ्यलाई कति बजेट जान्छ र अरू स्वास्थ्यहरूलाई कति बजेट जान्छ, त्यसबाट थाहा हुन्छ कि जबकि 20-25% मान्छे मानसिक रोगी छ तर बजेट कति जान्छ त्यहाँ, होइन? त्यसबाट त्यो रिसोर्स एलोकेसनमा पनि त हेर्नु पऱ्यो नि, त्यसबाटै थाहा हुन्छ। माथिदेखि नै यसप्रतिको धारणा चाहिँ नि त्यति राम्रोसँग बनिसकेको छैन, बुझ्नु भएन कि? त्यसैले गर्दाखेरि के छ भने एक्लैले अथवा कुनै एउटा साधारण कुनै संस्था अथवा कुनै एउटा एक दुईवटा साधारण संस्थाहरूले गरेर मात्र हुँदैन, यसलाई त एउटा नेसनल पोलिसी नै जस्तो गरेर लिएर आउनुपर्छ यो मानसिक रोगलाई।
किनकि समस्या जटिल भइसक्यो होइन, संसारमै 8औं नम्बर बढी सुसाइड गर्ने मुलुकको 8औं नम्बरमा नेपाल पुगिसकेको छ।
हजुर हजुर, एकदम हो हो,
त्यसैले यो टपिकमा चाहिँ सरकार पनि गम्भीर हुनुपर्ने अवस्था आइसकेको छ।
एकदम एकदमै गम्भीर हुनुपर्ने अवस्था आइसकेको छ। र त्यो गम्भीरतापन भनेको चाहिँ के भन्दाखेरि अहिले अब यो हेल्थ पोलिसीहरू बनाउँदाखेरि मानसिक स्वास्थ्यलाई चाहिँ नि राम्रो स्थान दिनुपर्छ, ताकि यो समस्यालाई यो ग्रासरुट लेभलदेखि तल्लो स्तरदेखि नै एड्रेस हुँदै जाओस्। यो भनौँ न के भने हेल्थ पोस्टको लेभलदेखि नै एड्रेस हुँदै माथिसम्म टर्सियरी सेन्टरसम्म पनि यो जानुपर्ने हुन्छ। यो त ट्रिटमेन्टको पार्ट भयो होइन। अब अवेरनेसको पार्टमा पनि त्यत्तिकै चाहिँ नि हुनुपर्छ। मानसिक रोग लागेपछि उपचार गर्नु, जस्तै हामी भन्छौँ नि झाडा पखाला लाग्यो भनेदेखि यसो गर्नुहोस्, अथवा चाहिँ नि कतिपय रोगहरूमा त त्यस्तो छ नि, जीवनजल खाउँ भन्छ, कति प्रचार प्रसार कतिपय छ नि, तर मानसिक स्वास्थ्य भनेर त अहिलेसम्म त्यस्तरी प्रचार प्रसार गरे जस्तो लाग्दैन।
जीवनजल खाउँ भन्ने प्रचार प्रसार भइरहेको हुन्छ सरकारी स्तरबाट।
केही मतलब केही संस्थाहरूले व्यक्तिगत उसमा गरे होलान्, तर राष्ट्रिय स्तरमा अहिलेसम्म त्यस्तो भएको जस्तो देखिँदैन। त्यसैले संसारकै आठौँ देशमा आइसक्यो भनेपछि त अब त त्यसलाई त अलि अलार्मिङली अलि चाँडो नै त्यसलाई एड्रेस गर्नुपर्छ जस्तो लाग्छ।
जब मानिसले फेरि म आत्महत्याकै केसमा आउन चाहन्छु, जब मानिसले म आत्महत्या गर्छु भनेर सोचिसकेको छ, ऊ दृढ भइसकेको छ भने उसको त्यो रोग मानसिक रूपमा भएर मानसिक रोगको कारणले त्यो उस दृढता गरोस् या अरू वातावरणीय तत्त्व हुन्छ नि, पारिवारिक कलह अथवा सामाजिक कारणले गर्दा उसले आत्महत्या गर्छु भनेर दृढ भइसकेको अवस्थामा उसको उपचार सम्भव छ कि छैन?
एक्ज्याक्टली, सामाजिक छ, किन छैन, त्यस्तो छ। जस्तै कि आत्महत्यामा तपाईँले दुईवटा कुरा एकदम राम्रोसँग बताइसक्नुभयो, एउटा भित्रको दृढ, त्यो भन्नुलाई यसलाई जैविक कारण भनौँ, यसलाई बायोलोजिकल फ्याक्टर भनौँ, र उसको चाहिँ नि पहिलेदेखि नै आत्महत्या गर्न सक्ने खालको मान्छे हो, त्यो चाहिँ नि मतलब अहिले जेनेटिक स्टडिजहरू पनि भइरहेछ त्यसमा होइन, यो वंशानुगत पनि आउँछ भन्ने छ। अब अर्को पाटो छ उसको सामाजिक कारणले गर्दाखेरि छैन, र यो दुइटै कारणले गर्दाखेरि आत्महत्या गर्न तयार छ र यो कुरा उसले भन्यो मलाई आत्महत्या गर्न मन लाग्यो भनेर चाहिँ नि उसले परिवारलाई भन्यो भन्दाखेरि त्यसमा त धेरै किसिमबाट मद्दत गर्न सकिन्छ, औषधि उपचार गर्न सकिन्छ, त्यसपछि उसलाई विभिन्न किसिमको नन फार्माकोलोजिकल ट्रिटमेन्टहरू जस्तै कि यो थेरापीहरू गर्न सकिन्छ, उसलाई वाच गर्न सकिन्छ र उसलाई यसबाट बाहिर निकाल्न सकिन्छ, किन नसकिनु, त्यो त एकदम सकिने कुरा हो।
यो रिहेबिलिटेसन एउटा प्रोसेस नै हुन्छ यसको।
एकदम डेफिनेटली एउटा प्रोसेसै हुन्छ। एक्युट स्टेजमा गर्ने के के गर्नुपर्ने हो त्यो एउटा हुन्छ। औषधि पनि, औषधि एकदम जरुरी छ, मान्छेले त्यो कुरा बुझेका छैनन्। यो औषधिले पनि यो आत्महत्याको दर रेटलाई कम गर्न धेरै सम्भावना हुन्छ।
त्यो औषधि चाहिँ कस्तो हो, यसले के काम गर्छ?
यसले जुन डिप्रेसन मान्छेहरूलाई भइरहेछ त्यो डिप्रेसनबाट बाहिर निकाल्छ औषधिले। हाम्रो ब्रेनमा भएको विभिन्न किसिमको रसायनहरू तलमाथि भएको हुन्छ जब मान्छेलाई डिप्रेसन हुन्छ। यो औषधिले ती रसायनहरूलाई ठिक ठाउँमा ल्याउने काम गर्छ र पछि गएर त्यो मान्छे सुइसाइडल नहुन सक्छ केही समय औषधि खाएपछि।
अघि शब्द हामीले प्रयोग गऱ्यौँ कि उसले आत्महत्या गर्ने दृढ विश्वास लिइसकेको छ। यस्तो अवस्थामा उसको उपचार सम्भव हुने रेट हामीले दिन सक्छौँ?
रेट चाहिँ अब एक्ज्याक्टली भन्न त म सक्दिनँ होइन, कति पर्सेन्टले चाहिँ नि ऊ हुन्छन् भनेर, तर झन्डै झन्डै 60-70% भन्दा माथि चाहिँ यो उपचारबाट आत्महत्यालाई रोक्न सकिन्छ।
एउटा चाहिँ सामाजिक दृष्टिकोण छ नि, जस्तो हामीले डिप्रेसन भएर औषधि लिइरहेका कतिपय मानिसहरूलाई हेर्ने दृष्टिकोण समाजको, परिवारको अलि अर्कै छ। यसलाई पनि परिवर्तन गर्न आवश्यक छ नि।
यो अत्यावश्यक छ, किनभने यो परिवर्तन नभएसम्म यो आत्महत्याको दर रेट कम हुँदैन। हेर्नुहोस्, किनभनेदेखि मान्छेलाई म डिप्रेसन भयो, म जान्छु आज साइकियाट्रिस्ट कहाँ गएर कुरा गर्छु, किनभने मलाई अलिकता मात्रै जिन्दगीप्रति निराशा लाग्यो भने पनि जानुपर्छ। यो आत्महत्याको त कुरै छोडिदिनुहोस्, आत्महत्या आउन्जेलसम्म त धेरै कुरा भइसकेको हुन्छ। अलिकता मात्रै निराशा भयो जिन्दगीदेखि भनेदेखि पनि एकचोटि गएर मनोचिकित्सकलाई भेटेर आफ्नो कुराहरू अगाडि राखेर
यसरी मलाई सामान्य रूपमा कुनै एउटा पात्रलाई भनौँ, उसलाई सामान्य रूपमा मलाई चाहिँ कतै डिप्रेसन भए जस्तो लाग्यो अथवा त्यस किसिमका भावनाहरू पैदा भयो भने र तपाईँकोमा ती रोगी अथवा बिरामी आयो भने तपाईँले दिने सजेसन कस्तो हुन्छ?
मैले दिने सजेसन चाहिँ पहिला त डिप्रेसन हो कि होइन त्यही नै हेर्नु पऱ्यो, होइन, छुट्याउनु पऱ्यो नि त।
त्यो छुट्याउनुहुन्छ सुरुमा तपाईँले?
अब त्यो त मुख्य कुरा त्यही नै हो नि। अब त्यहाँबाट सुरु हुन्छ। अब डिप्रेसन हो भने कस्तो खाले डिप्रेसन हो होइन, त्यो भयो। किन अब यसको उसको जेनेटिक फ्याक्टर्सहरू छ कि पारिवारिक उसबाट आएको छ कि, र सामाजिक फ्याक्टर्सहरू के के छ त्यो हेर्नु पऱ्यो। त्यस अनुसारले कस्तो खाले डिप्रेसन हो त्यही अनुसारको औषधि दिनु पऱ्यो र त्यही अनुसारको उसलाई परामर्शहरू दिनु पऱ्यो। त्यसमा चाहिँ कग्निटिभ बिहेभियर थेरापीहरू हुन्छ, बिहेभियर थेरापिजहरू हुन्छ, साइकोथेरापीहरू, डिफ्रेन्ट डिफ्रेन्ट खाले फरक फरक खालको थेरापिजहरू हुन्छ। अनि उसलाई फलोअपमा बोलाउनु पऱ्यो, फलोअपमा राख्नु पऱ्यो।
पक्कै पनि समाजकै दृष्टिकोणकै कुरा गर्दैछु र यदि यस्तो रोग लागेर एक त उनीहरूले अभिव्यक्त गर्न सामाजिक कारणले गर्दाखेरि लाज मान्छन् र आफू ठुलै समस्यामा परेको अथवा बाहिर चाहिँ हल्ला हुँदा बेइज्जती हुने, सामाजिक बेइज्जती हुने महसुस गर्छन्, तर बिस्तारै अवेरनेस त आइ नै रहेको छ यस सन्दर्भमा। तपाईँ कहाँ अथवा समग्र रूपमा यस्ता रोगीहरू आउने क्रममा वृद्धि भइरहेको छ अथवा आउन अझै पनि लाज मान्ने अथवा त्यस्तो किसिमका प्रवृत्तिहरू देखिएको छ?
वृद्धि त भइरहेछ तर लाज अझै मानिरहेछन्। वृद्धि चाहिँ डेफिनेटली वृद्धि भएको छ। अब यो केसै वृद्धि भएर एउटा वृद्धि नि हुन्छ, धेरै नै केस भएर एउटा चाहिँ नि अब अलिअलि मान्छेहरूमा लाज अब हुँदै गयो, म किन दुःख पाउनु, यो त सबैलाई हुने चिज रहेछ भनेर कतिपय मान्छे चाहिँ अवेर हुन्छन् र त्यसरी आउने पनि छन्। त्यसरी दुई किसिमबाट वृद्धि भएको छ यो।
समाजमा यसरी पनि हेरिन्छ नि कि जब उसलाई यस किसिमका सोचहरू आउँछ र उसलाई मानसिक रोग लाग्यो कि भन्ने जुन सोच आउँछ अथवा अरूले महसुस गर्छन्, त्यति बेला चाहिँ डक्टरकोमा भन्दा धामी झाँक्रीकोमा जान्छन् अथवा कुल बिग्रियो, भूत लाग्यो भन्ने किसिमका भ्रमहरू पनि छन् नि। यो चाहिँ के हो यथार्थमा?
त्यो अन्धविश्वास हो, अन्धविश्वास हो, अरू केही पनि होइन।
अन्धविश्वास हो।
त्यो कुल बिग्रियो अथवा धामी झाँक्रीमा जाने भने चाहिँ पुरा पूर्ण रूपमा अन्धविश्वास हो।
वास्तवमा उसलाई मानसिक रोग लागिरहेको छ।
मान्छे लागिरहेको छ तर ऊ गलत तरिकाबाट उपचार गर्न चाहिरहेको छ।
ती धामी झाँक्रीकोमा जाँदाखेरि पनि साइकोलोजिकली रूपमा चाहिँ उनीहरूले म अब चाहिँ सध्य हुन्छु भन्ने एउटा साइकोलोजी चाहिँ आउँछ नि, सकारात्मक सोच चाहिँ आउँछ नि।
सकारात्मक सोच हो, त्यसैले त भन्छु नि म, अब हजारौँ वर्षदेखि धामी झाँक्री प्र्याक्टिस गरिरहेछन् हाम्रो गाउँघर उसमा। त्यसैले अब यो धामी झाँक्रीहरू पनि आजको भोलि नै सबै चिज खतम गरिदिउँ, अब बन्द गरिदिउँ भन्ने होइन कि कतिपय केसहरूलाई अब हामी धामी झाँक्रीहरूसँग पनि हामीले इन्टरेक्ट गरेका छौँ, गरेर कुरा गरेर अब कतिपय केस त्यहाँबाट पनि रेफर हुने जस्तो किसिमको सिस्टम बनाउन सकिन्छ। त्यसलाई त्यसरी अब एकैचोटि धेरै नकारात्मक सोच गरेर त्यसरी त्यो एक किसिमको कन्फ्रन्टेसन भन्छ नि होइन, त्यो कन्फ्रन्टेसनल एटिट्युड नलिकन सबैलाई यसमा समेटेर समाजलाई फाइदा हुने किसिमबाट गर्न सकिन्छ।
र हामीले कतिपय मुलुकहरू यस्तो पनि भेट्यौँ जहाँ चाहिँ राइट टु डेथको प्रावधान छ र हाम्रो मुलुक त 8औं स्थानमा पुगिसकेपछि यस विषयमा पनि कतिपय मानिसहरूले बहसमा ल्याउँछन् यो टपिकलाई पनि, कतिको सान्दर्भिक हो अथवा यो होइन, तपाईँलाई के लाग्छ?
मेरो आफ्नो व्यक्तिगत सोच यदि व्यक्तिगत हेर्नुहुन्छ भन्दाखेरि यो आत्मा भनेको राइट टु डेथ भनेर म त्यसलाई त्यसरी एडभोकेट चाहिँ म गर्दिनँ। यो चाहिँ फन्डामेन्टल राइट हो सुइसाइड, किनभने यो मेरो जीवन होइन छ एकदम।
कतिपय कन्डिसनहरू राखिएको हुन्छन् होइन?
तपाईँ भन्नुहुन्छ कि मेरो आफ्नो आफ्नो जीवनमाथि मात्रै होइन, अरूको जीवनलाई पनि यदि उसले चाह्यो भनेदेखि युथेनेसिया भन्छन्, त्यसलाई चाहिँ डक्टरको एसिस्टेन्समा चाहिँ नि मार्न, मतलब मार्ने त हो त्यो होइन, उसको जीवनलाई अन्त्य गर्न पाइने भन्ने कतिपय देशमा ल पनि छ युथेनेसिया भन्ने होइन।
मार्ने नै।
अब यो एउटा एकदमै बहसको विषय छ, यो फिलोसफिकल हो यो होइन। मेरो जीवनमा मेरो अधिकार छ, त्यसैले म यसलाई मार्छु, कुन बेला चाहिन्छ म मार्छु भनेर भन्ने हुन्छ। तर मेरो विचारमा चाहिँ नि त्यो होइन, त्यसरी त्यो सोचबाट चाहिँ नि हामी जान हुन्न जस्तो लाग्छ मलाई।
तर विकसित मुलुकमा खास गरी युरोपियन मुलुक स्विजरल्यान्डमा चाहिँ एउटा यस्तो स्पट रहेछ जहाँ चाहिँ कतिपय विभिन्न कन्डिसनहरू छन् त्यहाँ र आत्महत्या गर्नको लागि जाने टुरिस्टहरू पनि जाँदो रहेछन् त्यो लोकेसनमा।
त्यो छ, हो, त्यो लोकेसनमा जान्छन्। अब त्यसो भनेर म त्यसलाई एडभोकेट चाहिँ गर्दिनँ, म त्यो फिलोसफीलाई जुरिचमा, हजुर,
स्विजरल्यान्डको जुरिचमा यस्तो टुरिज्म पनि हुँदो रहेछ
अब त्यस्तो पनि छ हेर्नुहोस्, त्यो नभएको होइन, तर अब त्यो भनेर त्यसलाई एक किसिमबाट सर्वमान्य सिद्धान्तको रूपमा लिन सकेका छैन अहिलेसम्म। सर्वमान्य मात्र होइन कि अहिलेसम्म मान्य नै छैन, त्यो काहीँ केही यदा कदा छिटफुट भन्छु म त्यसलाई होइन। अहिलेसम्मको सर्वमान्य सिद्धान्त अनुसार मानिसको जीवन चाहिँ बचाउनै पर्छ भन्ने मेरो छ।
पक्कै पनि। र फेरि नेपालतिर फर्क्यौँ र आत्महत्याको घटनाहरू विश्लेषण गर्ने हो भने बढी जसो नेपालमा चाहिँ विष पिएर आत्महत्या गर्दो रहेछन् र त्यसपछि झुन्डिएर र अरू त्यसपछिका अरू कारणहरू छन्, अरू तरिकाहरू सुसाइड गर्ने तरिकाहरू रहेछन् र धेरै चाहिँ विष पिएर देखियो र त्यसपछि झुन्डिएर देखियो, किन हो कारण?
विशेष गरेर नेपाल एउटा कृषि प्रधान देश हो र हाम्रो गाउँघरमा हेर्नु होला विष नभएको घरै हुँदैन एक किसिमबाट हेर्नुहुन्छ भन्दाखेरि। काठमाडौँमा त अब होइन त्यस्तो है, तर काठमाडौँ अलिकता मात्रै उता गयो भने पनि बालीमा लगाउने केमा लगाउने भनेर केही न केही विष राखेको हुन्छ। र सबभन्दा सजिलो तरिका त्यही हो कि विष मानिसमा एक किसिमको आत्महत्या गर्ने इम्पल्सहरू यो भने न यो संवेगहरू आउँछ, त्यही बेला गएर उसले सजिलो के हुन्छ त ठ्याक्कै त्यही लिन्छ र त्यही खान्छ होइन। एउटा त त्यो तरिका। दोस्रो कुरा विषको बेच्ने जुन हाम्रो कानुनी प्रावधानहरू छ त्यो असाध्यै फितलो छ, जो पनि गएर विष किन्न सक्छ, मुसा मार्ने विष देऊ त भने पनि दिइदिन्छ होइन। अब अहिले काठमाडौँमा पनि गएर किन्न सकिन्छ, मुसा मार्ने, लामखुट्टे मार्ने, जे भन्ने जे पनि विष भनेर त्यस्तो हाम्रो अहिलेसम्म त्यस्तो अवेरनेस छैन र सजिलो पनि छ। तेस्रो कुरा झुन्डिने पनि सजिलो छ, डोरी मात्रै किनेर लिएर आए हुन्छ र यो एउटा सजिलो तरिका भनेर अपनाएको छन्। अब अरू तरिकाहरू चाहिँ अलि अझ गाह्रो तरिकाहरू छ, जस्तै कि अब घाँटी रेटेर भनौँ न, त्यो एकदम भाइलेन्ट खालको चाहिँ नि आत्महत्या गर्ने तरिका छ, त्यो चाहिँ अलिक कम छ। मलाई लाग्छ विषको कारण चाहिँ त्यही हो कि स्टोर गरेर राखेको हुन्छ, धेरैको घरमा विष चाहिँ स्टोर गरेर राखेको हुन्छ र सजिलो हुन्छ पाउनलाई।
एउटा आत्महत्या गर्नेको जीवन भयो, उसले आफ्नो जीवनमाथि खेलवाड गर्यो, जसलाई सामाजिक अपराध पनि भनिन्छ र आत्महत्याको प्रयास गर्ने, एटेम्प्ट गर्ने विरुद्ध पनि कानुन छ, उसलाई ठुलै कानुनी सजायको पनि व्यवस्था छ र आत्महत्या गर्ने पनि सामाजिक अपराध कानुनले नै ठहर गरेको छ। यो अवस्थामा पनि कानुनलाई उल्लङ्घन गर्दै मानिसहरू आत्महत्या गर्छन् अथवा आत्महत्याको प्रयास गर्छन्। राज्यले चाहिँ यसलाई नियन्त्रण गर्न के गर्नु पर्थ्यो?
मैले भने नि राज्यले नियन्त्रण गर्नलाई सबभन्दा पहिला त आत्महत्या हुने कारणमध्ये मानसिक रोगहरू हो, त्यसलाई एड्रेस गर्नु पर्यो। मानसिक रोगलाई राम्रोसँग एड्रेस गर्यो, खालि ट्रिटमेन्ट मात्र होइन, केस आइडेन्टिफिकेसन मात्र होइन, अवेरनेस पनि, यो हर तरहबाट चाहिँ यसलाई एड्रेस गर्यो भने कम गर्न सकिन्छ। अब त्यसलाई यो निर्मूल भन्ने कुरा यो कुनै इन्फेक्सियस डिजिज होइन, त्यसैले यो निर्मूल भन्ने शब्द चाहिँ यहाँ नराखौँ होइन। यसलाई कम धेरै हदमा 8औं छ भने 30औँ 40औँमा पुर्याउन सक्छ राज्यले, होइन? यो एउटा कुरा। अब यो यसमा त धेरै कुराहरूले रोल खेलिरहेको हुन्छ होइन, सामाजिक जस्तै भन्नुहोस् न, वैदेशिक रोजगार अब गइरहेका हुन्छन्, त्यो पनि आत्महत्याको कज भइरहेको छ, तपाईँलाई थाहा होला नि। यता पनि आत्महत्याको कज बढी भइरहेको हुन्छ, उता जानेहरूको पनि आत्महत्याको चाहिँ नि बढी बढी भइरहेको छ। अब यसलाई एड्रेस गर्नको लागि यो एकदम सेन्सिटिभ इस्यु हो, यसको यो हाम्रो देशको अर्थ व्यवस्थादेखि लिएर सब चिजसँग रिलेटेड छ। तर मुख्य चाहिँ नि राज्यले गर्नुपर्ने कुरा चाहिँ के भने मानसिक रोग छ छैन, कति छ, अवेरनेस कसरी बढाउने, कसरी एक्सेस, कसरी उनीहरूलाई पहुँच पुर्याउने मानसिक रोगीहरूलाई, परिवारलाई कसरी चाहिँ नि यसलाई चाहिँ एडुकेट गर्ने, शिक्षक, अभिभावक, तपाईँको सामाजिक अगुवाहरू, यी सबै मान्छेहरूले मिलेर चाहिँ नि यसलाई यो एउटा अलि एउटा सेन्सिटिभ इस्यु हो, यसलाई चाहिँ हामीले राम्रोसँग एड्रेस गर्नुपर्छ भन्ने सोच एउटा पलायो भने यो 8% चाहिँ नि झरेर 20, 25, 30मा जान सक्छ। आठौँ मुलुकबाट हामी ओर्लिन सक्छौँ तल।
ओके, अब मानसिक रोगको उपचार गर्ने डाक्टर साहबहरूकै कुरा गरौँ। जनशक्ति कम छ अथवा पूर्वाधारहरू कम छन् नेपालमा, के छ यहाँहरूको अवस्था, कन्डिसन चाहिँ?
जनशक्ति त डेफिनेटली एकदमै कम छन्, किनभने यो धेरैजसो मानिसहरू मनोचिकित्सक बन्न चाहँदैनन् डक्टरहरू पनि, किनभने यो त्यति सजिलो काम छैन है, त्यो सजिलो काम छैन र अर्थ उपार्जनको हिसाबबाट पनि यो अरूभन्दा अलि कमै भएको हुनाले मानिसहरू यतातिर त्यति आकर्षित छैनन्। त्यसले गर्दाखेरि दक्ष जनशक्तिको त कमी हुने त भइहाल्यो। तर त्यसमाथि पनि हामीले अहिले देखेको, मैले देखेको चाहिँ नि मुख्य कुरा त यो भइरहेका जनशक्तिहरू छन् जुन मिडल लेभलका हेल्थ क्याडरहरू छन्, तिनीहरूलाई पनि मानसिक रोग सम्बन्धी राम्रो ट्रेनिङ दिन सकिन्छ र तिनीहरूलाई नै यसमा सेन्सिटाइज गर्न सकिन्छ। यतिसम्म कि अरू सामाजिक अगुवाहरू जस्तै शिक्षक भन्नुहोस् अथवा सामाजिक सेवा गर्ने मान्छेहरू भन्नुहोस्, अरू स्थानीय स्तरका कार्यकर्ताहरू भयो, यी सबजनाले चाहिँ नि यसलाई सिरियसली लिएर तिनीहरूलाई ट्रेनिङ नै दिन सकिन्छ र एक किसिमको मानसिक रोग सम्बन्धी भनौँ न 1 महिना, 2 महिना, 3 महिना ट्रेनिङ दिएर यसलाई अलि व्यापक स्तरमा ग्रासरुट लेभलमा लैजान सकिन्छ।
स्थानीय स्तरका कार्यकर्ता, नेता कार्यकर्ताहरू। पक्कै पनि डाक्टर साहब यही गतिविधिमा क्रियाशील हुनुहुन्छ, गाउँ गाउँ जानुभएको छ, के आउँछ प्रतिक्रिया, के आउँछ
एकदम राम्रो प्रतिक्रिया आउँछ। अब
सहभागिताको हिसाबले अथवा उनीहरू स्थानीय स्तरमा, ग्रामीण स्तरमा चाहिँ नागरिकहरू कसरी खुलेर आउँछन् या के छ, मानसिक स्वास्थ्यको विषयमा उनीहरू खुल्न सक्छन्?
मैले त देखेको अझ सहरमा भन्दा पनि ग्रामीण स्तरमा अलिकति तपाईँले कोसिस गर्नु भने खुलेर आउँछन्। यति मात्रै होइन कि धामी झाँक्रीहरू जो हाम्रो सदियौँदेखि त्यो एरियामा चाहिँ नि काम गरिरहेछन्, उनीहरू शुद्ध खुलेर आउँछन्, उनीहरू शुद्ध पार्टनरसिप गर्न आउँछन्। त्यसैले मलाई लाग्दैन कि यो जनस्तरमा चाहिँ यो समस्या छ। यो समस्या चाहिँ नि पोलिसी लेभलमा छ र यदि त्यहाँबाट यदि एफर्ट्सहरू भयो भने जनस्तरमा यो समस्या होला जस्तो लाग्दैन।
पक्कै पनि फेरि ठोकियो, राज्यले नै ठोकियो। अब हामी करिब अन्त्यमा पनि छौँ र समस्या एकदम ठुलो छ भनेर त तथ्याङ्कहरूले पनि देखाइसकेको अवस्था छ। 25% देशका 25% नागरिकहरू मानसिक रोगी छन् भन्ने तथ्याङ्क पनि छ। यो सबैलाई अगाडि राखेर कुरा गर्दाखेरि अथवा अवेरनेसको बाटोमा जाँदाखेरि प्रत्येक नागरिकले यो समस्यालाई नियन्त्रण गर्नको लागि के गर्नुपर्छ?
प्रत्येक नागरिकले यो नियन्त्रण गर्नको लागि चाहिँ सबभन्दा पहिला त मानसिक रोगको बारेमा सचेत हुनुपर्छ। जस्तो कि अरू शारीरिक रोग जस्तै मलाई मुटुको रोग लाग्छ भने कति डराएर मान्छेहरू चेकअप गर्न गइरहेका हुन्छन् होइन, कति त अनावश्यक पनि चेकअप गरिरहेका हुन्छन्, कतिलाई मलाई ग्यास्ट्राइटिस भयो भनेर चेकअप गरेर हुन्छन्। त्यस्तै गरिकन मानसिक रोग पनि एउटा रोग हो, एउटा अङ्गको रोग हो र यो मलाई लाग्न सक्छ, यो लाग्यो भने म डक्टर कहाँ जानुपर्छ भन्ने प्रत्येक नागरिकले सोच्नुपर्छ। आफू मात्रै होइन, आफ्नो परिवारका सदस्यहरू, आफ्ना साथीभाइहरू, आफ्ना नजिकका मान्छेहरूलाई पनि लागेको छ कि भन्यो भने उनीहरूलाई पनि उचित सल्लाह दिनलाई हिचकिचाउनु हुँदैन र तिमीलाई त्यस्तो भाव हुनसक्छ, त्यसैले तिमी एकचोटि परामर्श लिऊ भनेर हामीले प्रत्येक नागरिकले आफ्नो एउटा कर्तव्य ठान्नुपर्छ।
र परिवारका सबै सदस्य जान पर्यो, किनकि यस्तो देखिएको छ कि सबैभन्दा कम उमेर 5 वर्षदेखि 14 वर्ष, त्यसै गरी 70 वर्षसम्मका मानिसहरूले आत्महत्या गरेको तथ्याङ्क रहेछ र परिवारका सबै सदस्य जानु पर्यो।
यसमा मेरो के भनाइ छ भने कमसेकम अब 18 वर्षभन्दा कमको छ भन्दाखेरि चाहिँ ऊ एक्लै जानु भएन, उसको अभिभावकसँगै जानु पर्यो। 18 वर्षभन्दा माथिको छ भने उसको अधिकारको कुरा भयो, ऊ वयस्क भयो, त्यसैले म यो कुरा कसैलाई नि भन्न चाहन्न, म डक्टरलाई मात्र भन्न चाहन्छु भनेर उसको त्यो अधिकारको कुरा भयो। यदि वृद्ध छ र उसलाई चाहिँ नि जरुरी छ भने उसलाई एउटा कोही परिवारको सदस्यले लगिदिनु पर्यो। होइन अथवा वयस्कै छ तैपनि मलाई मद्दत चाहियो, तिमीहरू गइदेऊ मसित भन्यो भने उसले आफ्नो परिवारको सदस्यहरूलाई कोहीलाई लिएर जानु पर्यो। तर मानसिक रोगमा चाहिँ के छ भने कुनै न कुनै एउटा परिवारको सदस्यसँगै आयो भने उपचार गर्नलाई अलि सजिलो हुन्छ कि उसको व्यवहारहरूमा भएको परिवर्तन त्यो रोगीले थाहा नपाउन सक्छ, परिवारको सदस्यहरूलाई अलिक बढी थाहा हुन सक्छ, उनीहरूबाट हामीले इन्फर्मेसन बढी पाउन सक्छौँ र डायग्नोसिस राम्रोसँग हुन्छ। अब हाम्रो त्यस्तो खालको एकदम टेस्ट गरेर पत्ता लगाउने भनेर रेडियोलोजिकल टेस्ट एकदम कम हुन्छ। ब्लड टेस्ट अथवा रेडियोलोजिकल टेस्ट अथवा सिटी एमआरआई गरेर मात्रै पत्ता लाग्ने भन्ने केही केही केसहरूमा मात्र हुन्छ। अरू धेरै केसहरूमा चाहिँ नि बिरामीले दिएको हिस्ट्री, बिरामीको परिवारले दिएको हिस्ट्रीबाट मात्रै पत्ता लाग्ने हुनाले सबै परिवार त नबन्नु, बच्चा छ भने त सबै त होइन, केही परिवार जानु पर्यो, तर परिवारको कुनै सदस्यसँगै आयो भने हामीलाई सजिलो चाहिँ के छ, सजिलो हुन्छ।
र अन्त्यमा एउटा मानिसले यो आफ्नो मानसिक रोग अथवा आफ्नो अवस्थाको बारेमा चेक जाँच गर्दाखेरि आखिर आर्थिक रूपमा ठोकिन्छ र समग्र प्रक्रिया सम्पन्न गर्दाखेरि औसतमा कति रुपैयाँ खर्च हुन्छ? किनकि यो थाहा नहुँदाखेरि पनि कतिपय मानिसहरू धेरै खर्च लाग्ला भन्ने ठानेर पनि नआएको हुनसक्छ टिकटको।
शारीरिक रोग अब अहिले सरकारले 475 रुपियाँ तोकिदिएको छ, हेर्नुहोस्, सबभन्दा धेरै फी लिन पाउने 475 रुपियाँ हो होइन, सबभन्दा धेरै फी त्यही राखौँ 475 होइन। अब इन्भेस्टिगेसन्स धेरै हुँदैन होइन, मानसिक रोगमा इन्भेस्टिगेसन्स धेरै हुँदैन, त्यहाँ धेरै इन्भेस्टिगेसनमा खर्च हुँदैन, गर्दाखेरि त्यस्तो धेरै एकदम खर्च लाग्ने पनि छैन। त्यसमाथि फेरि अहिले त हेर्नुहोस् यस्तो भइसक्यो, हस्पिटलहरू धेरै खुलिसक्यो, त्यहाँ मानसिक रोगको सेवाहरू दिएको छ। अहिले त मेडिकल कलेजेसहरू छ, प्राइभेट मेडिकल कलेजहरू, झन्डै झन्डै सरकारी मूल्यमा नै त्यहाँ चेकअप हुन्छ होइन। त्यसैले त्यो पनि त वास्तवमा यहाँ फेसिलिटी भएर पनि फेसिलिटी नलिएको पनि देखिएको छ कि, बुझ्नुभयो नि विकास चाहिँ। यो अरू फेसिलिटी चाहिँ लिन चाहने, तर मानसिक रोगको फेसिलिटी चाहिँ सित्तैमा दिए पनि नलिने।
अवेरनेसको कमीका कारणले गर्दाखेरि
एक्ज्याक्टली, अवेरनेसको कमीले अनि लुकेर छिपेर अलि भिडभाड नभए ठाउँमा जाउँ भन्ने त्यस्तो खालको सोच मनस्थिति पनि देखियो। त्यसैले यो भएको फेसिलिटीलाई युटिलाइज गर्नु पनि पर्यो, त्यसलाई उपयोग गर्नु पनि पर्यो होइन। सस्तोमा छ अहिले त धेरै सस्तो भइसक्यो। यसो हेर्ने हो भनेदेखि प्राइभेट मेडिकल कलेजको हस्पिटल्सहरूले दिएको जुन फेसिलिटी छ त्यो त सस्तो छ नि होइन। त्यसलाई युटिलाइज गर्यो भने पनि धेरै राहत हुन्छ।
भनेको सरदर 400-500मा सामान्य चेक जाँच गर्न सकिने भयो।
सकिन्छ, किन नसकिनु?
फर्दर रोग देखियो अथवा समस्या देखियो भने त्यस किसिमका अरू खर्च लाग्न सक्छ, तर सामान्य रूपमा मेरो अवस्था, मानसिक स्वास्थ्यको अवस्था कस्तो रहेछ भन्ने थाहा पाउन धेरै कष्टी रहेनछ।
छैन, त्यति छैन, कसले धेरै कम छ। अरू देशको दाँजोमा त एकदमै कम छ, अरू छिमेकी देशकै दाँजोमा पनि हाम्रो देशमा चाहिँ मानसिक रोगको सेवा सुविधामा सस्तो छ।
पक्कै पनि हाम्रा दर्शकहरू जो सायद 25% सरदर मानसिक रोगीभित्र पर्नुहुन्न होला, तैपनि एकपटक चेक जाँच गर्दा चाहिँ राम्रै हुन्छ।
अवश्य त्यो म एकचोटि 25% भित्र पर्नेहरूलाई चाहिँ चेकजाँच गर्नलाई नै सल्लाह दिन्छु।
उहाँले त चेक जाँच गर्नै पर्ने भयो अथवा उपचारको विधिमा प्रक्रियामा जानै पर्ने भयो, तर अरू आम नागरिक जो म स्वस्थ छु, मानसिक रूपमा स्वस्थ छु, शारीरिक रूपमा स्वस्थ छु भन्नेहरूले पनि एकपटक चेक जाँच गर्दा राम्रै हो।
गरिन्छ नि, हेर्नुहोस् न कतिले त्यो हेल्थ प्याकेजहरू गरिरहेको हुन्छन् होइन, स्वस्थै हुन्छ नि, किन गर्नु पर्यो र, त्यो त गरिरहन्छ। तर जब मानसिक जाँच गर्नुपर्ने भनेपछि आहा त्यो चाहिँ अलिकता मान्छेहरू अलिकता हिचकिचाइहाल्छ।
हस् डाक्टर साहब, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विकासजी। म पनि न्युज 24 च्यानललाई मानसिक रोग र आत्महत्या जस्तो गम्भीर गहन विषयलाई छोएर यस्तो राम्रो प्रोग्राम गरिदिनुको धन्यवाद दिन चाहन्छु।
र पक्कै पनि दर्शकहरू आउनुहुन्थ्यो डाक्टर पुष्प प्रसाद शर्मा, उहाँ साइक्रेस्टिक हुनुहुन्छ। र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।